Hello, good morning everyone. Good morning. I am Aichan Vlog. नाम चेन्ज गरेको छु मैले, भ्लग मात्र छ आज है। हेर्न सक्नुहुन्छ। सबैलाई नमस्ते हजुरहरूको। यो चाहिँ चेन्ज गरेर भ्लग मात्रै हालेको छु, डट पनि पर्दैन। आइचन भ्लग, यो डटहरू VOLOK2 सब हटाएर आइचन भ्लग मात्र छ। र धन्यवाद भन्न चाहन्छु देश विदेशमा रहनु भएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई है। ठिकै छ, कता हिँड्नुभयो? ए ल ल ल, हाम्रो दिदीबहिनीहरू हेर्नु है, हाम्रो गाउँतिरको उता मास्तिरै पाहाडतिरको। अनि हेर्न सक्नुहुन्छ यो उसलाई देशमा विदेशमा रहनुभएका सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र हेर्न सक्नुहुन्छ अहिले न्युज पनि आएको छ अरे, यो घुमाएर बेच्न नपाउने भनेर। देशमा रोजगार त छँदै छैन। मैले चाहिँ हो यति है देख्न सक्नुहुन्छ, यति यति ल्याएर आफ्नो देशमा विदेशबाट आएर यो सब्जीहरू बेचेर भयो भने मैले आफ्नो घर परिवार पाल्छु भनेर सोद्धाखेरि अहिले चाहिँ यस्तो यस्तो आएको छ अरे भनेर चाहिँ मलाई चाहिँ कसैले भने होइन, यस्तो यस्तो न्युज छ अरे भनेर भनेको छ। न्युज बनाउने अन्त यो पहिला विकास नगरेर चाहिँ विकास चाहिँ नगर्ने होइन। यस्ता यस्ता हामी नेपालीहरूले विदेशबाट आएर आफ्नो गाउँघरमा गाडी किनेर गाउँघरमा काम गर्दा पनि होइन, मिहिनेत गर्दा चोरेर हिँड्ने चाहिँ पक्रेर लाने, नराम्रो गरेर देखाउनु पक्रेर लाने, अनि काम गर्दा पनि काम गर्न नदिने यो सरकार अब कुन वाडा कुन वाडा अध्यक्ष बुद्धि नभएकोले, म त सिधै भन्छु बुद्धि नभएको है, बुद्धि नभएको हेक्का राख्नु। फेरि कानुन मात्रै बनाएर हुन्न, पहिला व्यवस्था गर्नुहोस्, त्यसपछि बल्ल उ गर्नुहोस्। बल्ल बल्ल म स्वयं आउनेछु हजुरहरूसित, र ख्याल गर्नुहोला। र हेर्न सक्नुहुन्छ म चाहिँ विदेश बसेर धेरै वर्षसम्म विदेश बसेर अन्त आएर केटीकेटी छोराछोरी पाल्छु, कुनै विकल्प नहुँदा चाहिँ मैले यो कामहरू गरिरहेको छु होइन। सब्जी सोब्जी आइछन् भनेर बेच्ने, अरू त आफ्नो देशमा केही उपाय छैन। फेरि पनि फाइनली सबैलाई नमस्ते। र मेरो घरमा हामी रहन्छौँ बा, आमा, श्रीमती, छोरा दुईटा र छोरी हामी। र सुन्न सक्नुहुन्छ मैले यो कुरा किन भनेको छु भनेर होइन। देशमा केही रोजगार छैन, अब यो सब्जीहरू पनि बेच्न नपाउने भन्ने जो पनि हुनुहुन्छ उहाँको एकदम ग्रह बिग्रिए जस्तो छ। सिधै कुरा, ग्रह नै बिग्रियो, दिमाग बिग्रिएको, म दिमाग बिग्रिएको जो वाडा अध्यक्ष भए पनि मेयर भए पनि वा ग्रह बिग्रिएको र दिमाग बिग्रिएको हुनुहुन्छ है। मैले सिधै भनिदिएको छु नि। फाइनली मैले भनिदिइसकेको छु। र हामीले यो काम गर्न पाउनुपर्छ, नत्र भने देशमा विकास गर्नुपर्छ। दिमाग नभएको मान्छे त्यहाँ कुर्सीमा बस्ने अधिकार छैन। मैले माया गर्छु नि फेरि उहाँहरूलाई है, ख्याल र हेक्का गर्नु होला। मैले अहिले यहाँ न्युज हेरेको थिएँ, यताउता ल्याङ ल्याङ कुराहरू सुनेको छु। पहिला व्यवस्था गर्नु, त्यसपछि नियममा झार्नु। हामीलाई पनि देशमा होइन 30 40 50 हजारको नोकरी चाहियो। र हामीले यो छ नि, यो हेर्न सक्नुहुन्छ नि नेपाली जनताहरूले। अबको 84 होइन, अहिल्यैबाट कुर्सीमा हटाइदिने हो। मैले त फेरि कसले चिनेकै छैनन् यो को कसले हो। केटीकेटी भन्छु मैले त, केटीकेटी हो तिमीहरू। यदि यस्तो मैले काम गर्न पाएन, मैले केटीकेटी हो तिमीहरू त। मेयर भओस् कि मेरो लागि मेयर भनेको त श्री भर्ख साङपाङ र बालेन सर, अन्त गोपी हमाल, अन्त कुलमान घिसिङ, यिन मान्ने मान्छे भनेको यिनीहरूले भन्छन् भने चाहिँ हामी मान्छौँ पनि फेरि होइन। अन्त कुलमान घिसिङ सर, महावीर पुन सर, यस्ता अन्य अलि दुई चारजना अरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सलोट हान्छु। र अरूलाई त मैले केटीकेटी झैँ पनि मान्दिनँ। ल सिधै भन्दा केटीकेटी पनि मान्दिनँ के, केटीकेटीलाई बरु रेस्पेक्ट गर्छु, त्यस्तालाई त मतलबै हुन्न। बाउतिरको आमातिरको होइन। तपाईँहरूले पनि आमाकै दुध खाएर हुर्केर त्यहाँ पुग्नु भएको नि, अहिले पनि आमाको दुध त खाइया। यो कुरामा धेरै पोइन्ट छ नि। मैले यो काम गर्न पाइनँ भने होइन। अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। भिडियो बोलिरहेको छ है। म यो घरमा पनि म भाडामा बस्छु है, आइचन भ्लग 2मा। फेरि पनि सबै विकास गर्नेलाई नमस्ते छ, विकास नगरेर दिमाग नभएको मान्छेहरूलाई चाहिँ पहिला पहिला हामी नेपालीले नगर्दा चाहिँ, हामी विदेशतिर हुँदा हामी होइन नेपालीहरूले नगर्दा चाहिँ कसैले त मतलब थिएन। अहिले अब हामी दुई चारजना नेपालीहरूले होइन अटोहरू लिएर अब अनि त्यहाँबाट यसो बेच्दै बेच्दै हिँडेर आफ्नो केटीकेटी पाल्न खोज्दा पनि राति 2 बजी उठेर गएर मन्डी गएर सामान ल्याएर अनि त्यहाँबाट बेच्न पाइन्न र ऊ पाइन्न। पहिला त हजुरकै घर आउँछु म चाहिँ हजुर घर आएर हजुरको घरमा बेच्छु, त्यसपछि हेरौँला। ल, यो सबै नेताहरूलाई भनेको है। फेरि यो नेताहरूभन्दा पनि त यहाँ अहिले बेच्न नपाउने डुलाएर यताउता, मैले त गाडीको कर पनि तिरेको छु, करको कुरा गर्नुहुन्छ भने होइन, ल लाइसेन्स पनि छ, कर पनि तिरेको छु। अब देशमा रोजीरोटी छैन त चोर्न जान भएन, आफ्नो काम त गर्न पर्यो। पहिला व्यवस्था मिलाउनुहोस्, त्यसपछि बल्ल यस्ता यस्ती कुराहरू निकाल्नु होला कि। त तपाईँहरूले यस्ता विकासतिर का कुराहरू निकाल्नु के काम गरिरहेकालाई खाइरहन दिनुहोस्, बुझ्नुभयो? अहिले दोकानवालाले पनि होइन यताउता गर्नुभएको छ होला, तर सबको दोकान दर्ता छ छैन, के छ कसो छ। अनि देशमा बेरोजगार भएर देशका जनताहरू अहिले व्यापार नभएको कारण यो अटो डुलाएर होइन नि, देशमा रोजगार नभएको कारणले सब प्लान भइरहेका छन्, सब प्लान भएका छन्। यहाँ मलामी जाने मान्छेहरू पनि छैन तालपरे, त्यो उमेर नपुगेका र बच्चाहरू अनि अब नपढेका लेडिजहरू र नपढेका जेन्ट्सहरू मात्र छन् यो देशमा, देख्न सक्नुहुन्छ। र हेर्नुहोस्, मैले सिधै भन्छु, तपाईँहरू जति पनि यहाँ कानुन बनाउँछु भनेर उ गर्नुहुन्छ नि, काम गरिरहेकालाई यताउता नगर्नुहोस् होइन, पहिला विकास गर्नुहोस्। दिमाग छ भने विकासै गर्नु न, हामी बस्छौँ त्यो कुर्सीमा, सक्नुहुन्न नामर्द हो भने हामीले ल्याउँछौँ, हामीले गर्छौँ पहिला विकास। ए दिमाग सिमाग छैन, हामीले दिएको भोट र हाम्रो कुर्सी हामीले दिएको नोकरीमा बस्ने अनि हामीलाई नै चकमा हान्न खोजेर हुन्न। हेर्नुहोस् मेयर सर, वार्ड अध्यक्ष सर, पहिल्यै भनिदिएको छु मैले, हेक्का राख्नु होला है यो कुरालाई। एनी वान मैले चिन्दिनँ को हो के होइन, सिधै हो। म यो भिडियो मार्फतै मैले भनिदिन्छु मिडियामै कि यो मिडिया हो नि, बोल्न हुन्न, यसो गर्नु हुन्न, ऊ गर्नु हुन्न भनेर हुन्न भने मैले मेरो बा अशक्त हुनुहुन्छ अहिले मैले देखाइनँ, परे आएको खण्डमा उहाँहरूलाई मैले सिधै मेरो बाइकमा हालेर लिएर आएर घर मेरो बुवालाई देखाउँछु र अन्त मैले काम गर्नु पाउने कि नपाउने भनेर भन्छु। त्यसपछि मैले त्यो कानुन फेर्नेलाई नै मैले सिधै कुर्सीमा गएर बसेर मैले के के फेर्ने र के के नफेर्ने भन्ने कुरा। अन्त पहिला त वार्ड अध्यक्षहरूलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने आजसम्म कति बजेट आएछ र हामी फेरि मैले जसले गर्छ नि त्यसको त साँच्चै मैले पुरै खोज्छु कि एक एक पैसा खोज्छु नि, त्यो मेरो पनि पैसा हो कि होइन, मेरो पनि पैसा हो कि जहाँ जहाँ के के भएछ नि, बाटो बनाइयो नि, बाटोको यो छ नि इन्जिनियरिङ त्यो ल्याएको छ नि, इन्जिनियरिङहरू ल्याएर पास गरे नि, त्यो इन्जिनियरको पनि तालपरे घुस खाएको छ भने खुस्किन्छ के नोकरी, किन खुस्किन्छ? फेरि अर्को ऊ ल्याएर साँच्चै यसमा कति मेटेरियल हाले कस्तो सम्झौता छ, त्यसमा परेको छ कि छैन होइन? त्यत्तिको सुख छैन नि, जनता त्यत्तिको लाटा छैन नि, छोडिदिरहेछन्, जुन दिन पर्छ नि हजुर गाह्रो पर्ला, पोल्छ फेरि त्यो भोटले। काम गर्न हामी मालिक हो, भोट दिने मान्छे मालिक हो, त्यहाँ तपाईँहरू काम गर्ने मान्छे हो, सेलेरी पाउनुहुन्छ, काम गर्ने नोकर हो तपाईँहरू। म यही भिडियो मार्फत भन्छु, वार्ड अध्यक्षहरू पनि हाम्रो नोकर हो, मेयर त भन्दा माथि झन् ठुल्ठुला नोकर हुन्, बुझ्नुभयो नि, सब नोकर हो। जो गभर्मेन्टमा बस्नु भएको छ हामीले भोट दिएर जिताइया, मालिक भनेको जनता हो। जनताले चाह्यो भने त्यसलाई हटाउन पनि सक्छ, जनताले चाह्यो भने राख्न पनि सक्छ। र तपाईँहरूले हामीलाई कहिल्यै पनि दुःख दिने कामहरू नगर्नु होला भन्न चाहन्छु। यो भिडियो मार्फतै मैले कता कता न्युज सुनेर मलाई अलिकति टेन्सन होइन कि मतलब मलाई अलि होइन यति गरेर खाँदा पनि गर्न नदिने हे भन्ने हिसाबले मैले भनेको। मलाई हल्का बोल्न मन लाएर र तपाईँहरूले बुझिसक्नुभयो होला मैले के आधारमा के कुरामा यसरी बोलेको छु भनेर। र मेरा कुनै कुराहरूमा होइन गल्ती छ भने चाहिँ I'm so sorry भन्न चाहन्छु। र प्लिज सबभन्दा पहिला त तपाईँहरूले यस्तो काम नगर्नु होला जो तपाईँहरूलाई भोलि गएर अप्ठ्यारो परोस् होइन। र यो कामहरू गर्नभन्दा पहिला तपाईँहरूले हो दर्ता गरेको छ भने हामीले पनि गाडीमा ट्याक्स तिरेर गभर्मेन्टलाई हामीले पनि तिरेका छौँ र सबै कुराहरू भएको छ। र पहिला त देशमा विकास गर्नतिर सोच्नु, यो पहिला काम गर्ने मान्छेलाई हटाउँछु, यो गर्छु ऊ गर्छु, त्यस्ता त्यस्तै कामहरू नगर्नु होला होइन। बालेनले जस्तो विकासै गरेर होइन भोलि गएर रङ्ग बिरङ्ग पुरा फुटपाथहरू हटाएर यस्तो यस्तो त्यो भनेको अलग सिस्टम छ, नत्र भने कि त पुरा नेपाल अल कन्ट्रीमा यो सिस्टम हुनु पऱ्यो। नत्र एउटाले मैले यो गर्छु गर्नु त राम्रो काम गर्नु न, कि अटो हटाउँछु अन्त तरकारी बेच्न दिन्न काम गर्न दिन्न भनेर त भएन नि। किन हामी नेपाली दाजुभाइले नेपालमै गर्न नपाउनु होइन? त्यस्ता मेयरलाई पनि चिन्दिनँ, त्यस्ता वाडालाई नै चिन्दिनँ होइन। सिधै कुरो चिन्दै चिन्दैन म। ओ काम गरेर खानु त पऱ्यो। म तपाईँहरूकै घरमा आएर कुरा गर्छु होइन। मलाई मेरो फोन नम्बर पाउन सक्नुहुन्छ यही भिडियो मार्फत होइन। र हामीलाई काम गर्न दिनुहोस्, त्यति हो। अरू मैले फेरि यो भिडियो मार्फत यताउता केही भन्न खोजेँ, काम गर्न पर्यो। न्युजमा त न्युज आहारे यो आहार विकास गरेको न्युज आएन, तरकारी बेच्ने दुई चारवटा झोला बेच्नलाई चाहिँ न्युज आउनुपर्छ। त्यो हो तपाईँहरूको काम र काम। यस्तो काम गर्नुहुन्छ तपाईँहरूले देशमा विकास गर्ने। तपाईँ दिमाग छैन क्या तपाईँहरूको? हो यो पातीको पनि हुन्छ दबाई। यस्ता यस्तातिर दिमाग लगाउने गर न तिमीहरूले, सिधै भन् तिमीहरूले भनिदिन्छु मैले त। ल भिडियो मार्फत यो छ नि, थाहा छ, मेडिसन हो। देशमा हामी जान्छौँ नि खाडीमा, यो देशमा त पैसै पैसा छ हौ। यस्तो झाडीमा के, यस्तो झाडीमा के, यो झाडी छ नि, यो सब आयुर्वेदिक के, यो त नेपालभरि कति छ थाहा छ? मेरो यो त घर अगाडिको ऊ मात्रै हो कि होइन। पानी बिजुली निकालेर बेचौँ न, त्यतातिर कमाउनतिर लाऊँ न, देश विकास, देश डेभलप अनि कम्पनीहरू खोलौँ, यहीँ नोकरीहरू गर्ने एउटा धेरै ट्रिकहरू छ होइन। फर्महरू गराउने एउटा सबै कुराहरू गरोस्। नेपालबाट नेपालको खाना नेपालमै पूर्ति हुने त्यो तरिकाले तपाईँहरूले दिमाग लगाउनुहोस्। किन गरेर खानेलाई पनि नगर, ऊ गर ऊ गर। अहिले त कस्टमरहरू सोध्नुहुन्छ होला होइन, दोकान चले छैन यताउता दर्ता। हेर्नुहोस् दोकान त चल्दैन अब त। किन चल्दैन भने भागा खाने मान्छे जति सब विदेश गएन, बुढाबुढी हो यसो अब काम चलाउनलाई मात्र होइन किनिरहेको हुन्छन्, यता थोरै थोरै यताउता मान्छेहरू अब छैनन्, घर घरै पनि जान्छ। त्यो तपाईँहरूको भोटको नतिजा हो, पापको नतिजा हो। मैले त अझैसम्म भोट पनि हालेको छैन, किन हामी विदेश बसेर आइयो है, थुप्रै वर्ष हामी विदेश बसेर आइयो र हामीले अब भोट, मैले त भोट लिस्ट नि बनाएको छैन। अब यहीँ देवचुलीमा बनाउने हो, कुन वाडामा हुन्छ वाडामै बनाउने हो। 2084को पर्खाइमा हामी पनि छौँ। फेरि मैले त खोदल्ने हो भाइ, आजसम्मको कार्यकाल जो गर्नुभएको नि 5 साल पहिलाको कहाँ कहाँ के पैसा कुन कुन कहाँ कहाँ गयो, कुन बाटो कतिको फाइनल थियो र कति त्यहाँ मेटेरियल के के परेको कि नै। यदि अहिले परेसान गर्नु मैले त्यतिखेर तपाईँहरूलाई साँच्चै परेसान गरेर घर पनि बेचेर दिने गराउँछु मैले पैसा। गभर्मेन्टलाई त दिनु पऱ्यो, मालिकलाई त हामी नोकरले यदि मालिकको पैसा चोरेर खाइयो भने त हिसाब पछि गएर बुझाउनु पर्दा त, नोकरले बुझाउनु पर्दा त हिसाब त दिनु पऱ्यो नि। कुरा बुझ्नु भएको कि नै? र प्लिज म एउटा कुरो के भन्न चाहन्छु नि, म यो बेचेर मैले मेरो अशक्त बुवा हुनुहुन्छ, हिँड्न सक्नुहुन्न है, मैले हो यति बेचेर पाल्ने हो। मेरो आमा हुनुहुन्छ, मेरो श्रीमती, छोराछोरी, मेरो देशमा नोकरी छैन होइन। त्यो हुँदाखेरि म आफू स्वयं राति 2 बजे 3 बजे उठेर गएर मन्डी गएर सब्जी ल्याएर अनिदो अनिदो दुःख गर्दा पनि तपाईँहरूले यस्तो उस्तो ल्याङ ल्याङ कुरा गर्नुहुन्छ भने चाहिँ मैले सिधै भन्छु, मेरो वाडा अध्यक्षहरूले गु खाएर हिँड्ने नि हुन्छ।
सिधै भन्छु, यस्तो गर्नेले फेरि सबैलाई भनेको चाहिँ होइन, सरी भन्छु, सबलाई होइन। मैले भने सलट हान्छु। हुनुहुन्छ नि मेयरमा हर्क साङपाङ हुनुहुन्छ, बालेन सर हुनुहुन्छ, गोपी हमाल सर हुनुहुन्छ, उहाँलाई हाम्रो सलट छ नि त। ओहो, उहाँले भन्नुहुन्छ, उहाँहरूको एरियामा यति कुरा सुन्छु भने म सिधै उहाँलाई गएर भेटेर सर मैले के गरौँ भनेर सोध्छु कि म उहाँहरूप्रति नमन हुन्छु कि यो शिर छ नि आइचन हो कि आइचन, म उहाँहरूप्रति बरु यसरी गर्ने छु कि सर जे भन्नुहोस् भनेर। नत्र अरू जो भसलखाँडीहरू छन् नि, काम नगर्ने के राजनीतिमा मात्रै लाउने, श्री पार्टीको झन्डा मात्रै उठाएर हिँड्ने, देशको झन्डा होइन कि पार्टीको के। यो भनेको थाहा छ के हो कुरो? देशभित्र जस्तो एउटा घरभित्र दाजुभाइहरूलाई अरूले मचाएर मचेर मलाई औसलले मलाई उसले घर भाँडिएको जस्तो नेपालमा पनि यो तिनवटा पार्टीहरूले पुरा देश भाँडेको छन्। अब 2084 यो तिनवटा पार्टीलाई म भन्न चाहन्छु, एमाले, नेपाली काङ्ग्रेस र माओवादी, यी सब तिनवटा पार्टी पत्ता साफ हुनुपर्छ, बल्ल अनि देश बन्छ। जनताहरू, नेपाली जनताहरूले बुझ्न पर्यो यो कुरा। अब पनि तपाईँहरूले सोच्न र बुझ्न सक्नुहुन्न भने चाहिँ यो त देश सिर्फ धरापमा छ, अब त धरापबाट पल्टिन्छ जो भन्न चाहन्छु। यो हजुर नमस्ते नमस्ते। र फाइनली हामी अब तपाईँहरूलाई जहाँ पनि हुनुहुन्छ होइन, सुस्वास्थ्य, फेरि पनि दीर्घायु र सबैको कामना गर्दै हामी हाम्रो दाजुभाइहरू यहाँ ट्याक्क जाँदै हुनुहुन्छ काम गर्न। म पनि यहाँ धेरै बेर बोलिनँ किनकि म भिडियोमा छु। र धन्यवाद, केही कुराहरूमा गल्ती छ भने सरी भन्न चाहन्छु। देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनी, मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दण्डवत गर्न चाहन्छु। र काम गर्ने भणौताहरूलाई चाहिँ मैले राम्रो काम गर्नलाई सलट छ, हेर्नु है अर्थ सलट दिएको छु, अझै पनि गर्नु न, सबलाई सलट हान्छु मैले, फेरि नगर्ने होइन, काम नगर्ने भणुवे काम गर्ने, अलिअलि ओ यस्ता यस्तै बेचेर खाएकालाई चाहिँ पखलास भन्ने, आफूले पुरा कारमा चढेर हिँड्ने, हाम्रा नोकरहरू कारमा छन्, मालिकलाई कारमा चढाउनु पऱ्यो नि, देशका जनतालाई कारमा चढाएपछि बल्ल आफू त त्यसै त माथि माथि गइन्छ त हौ। आफू मात्रै कारमा चढ्ने, जनताहरूलाई पुरा किरा मकौडा हो क्या हामी, त्यो नसोध्नु होला। र तपाईँलाई बसालेको नि हामीले हो, तपाईँलाई तपाईँहरू भन्ने, तपाईँहरूले हामीलाई तपाईँहरू भन्ने, हजुर नमस्ते गर्ने, तपाईँहरू भनेको हामीले दिएको भोट दिएर तपाईँ नोकरी गर्नुहुन्छ। र घुस खाने कुराहरू त अब आफ्नो ठाउँमा छँदैछ होइन, त मैले कसैलाई नि भन्दिनँ, मैले देखाएको पनि छैन। घुस खाने नखाने तपाईँहरूको हातमा छ, किन तपाईँलाई हामीले काम गरे भनेर राखेको। र अब तपाईँले राम्रोसित काम गर्नु भने 84मा चाहिँ तपाईँले यो दिमाग यो देखाउन पर्दैन क्या, मैले यसो गरेँ त सब तपाईँले यसो गरेको न तपाईँले देश अझै बिगार्दै हुनुहुन्छ है। मलाई आज अलिकति सनक पनि चढ्यो यो न्युजहरू सुन्दाखेरि होइन। यति बेचेर मैले घर परिवार पाल्न पाउनु भने मैले तपाईँहरूको घरमा आएर कुरा गर्दैछु, घरमै आउँछु नि फेरि, नगरपालिका सहरपालिका त आउनुपर्ने ठाउँ त आइहालिन्छ, हामी घरमै पनि आउँछु। आइचन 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 गैचन सबैलाई यो आइचनको राम्रो काम गर्नु होला है, अब पनि नराम्रो काम नगर्नु। यो सब्जी यति बेचेर हिँड्न खोज्दाखेरि चाहिँ यहाँ नगरिदिनु होला। हेर्नुहोस् है, कुनै पनि नेपाली दाजुभाइहरू विदेश गएर आएर बिचरा केही काम नपाउँदाखेरि हामीले गरिरहेको छ। हामीसित तपाईँहरूले पङ्गा नलिनु होला। नाङ्गो हुनुहुन्छ, नाङ्गे झार हुनुहुन्छ, नाङ्गे झार। तपाईँ मेरो पनि बा पहिला वडा अध्यक्षमा दुईचोटि भइसक्नु भएको, त्यो त मैले भन्नु परेन, सरी होइन। त्यस्तो राजनीतिक कुरा यताउता कुरा गर्ने नि कोही पनि यहाँ कमी छैनन्। हामी राजनीतिमा हामी लाग्ने नै होइन, म त राजनीतिमै छैन। मैले भने अघि नेपाली काङ्ग्रेस, मेरो बा नेपाली काङ्ग्रेसमा दुईचोटि वडा अध्यक्ष जित्नु भएको। अनि यो हाम्रो यो महेन्द्र ध्वज जीसीहरू मैले भिडियो मार्फतै भन्न चाहन्छु, भूपराज भण्डारीको छोरो हुँ म होइन। यो सोझो गाउँमा हामी त मगर गाउँमा जन्मेर हुर्केको मान्छे होइन। अब ल है यस्तो भनेपछि चाहिँ त्यो ठाउँमा चाहिँ जे होस् ल भनेर सोझा मान्छेको सोझै कुरा होइन। हामी त सोझो गाउँको मान्छे हो, मगर गाउँमा जन्म्यौँ हुर्क्यौँ, हाम्रो त्यस्तै छ पारा, सोझो पारा होइन। तपाईँहरू जस्तो फटाइ गर्ने यताउता फटाइ गर्ने ठाउँ गर्न सकिन्छ है। फेरि हेर्नुहोस्, फटाइ गर्ने ठाउँ तपाईँहरू जस्तासित हामीले बस्न सकिन्छ, कुरा गर्न पनि सकिन्छ, तपाईँहरूलाई झुकाउन नि सकिन्छ हामीले है। सही ठाउँमा हामी झुक्न पनि सक्छौँ, फेरि झुक्छौँ पनि फेरि अवश्यले। र सबै यो भनेको मैले आज कसको लागि भिडियो बनाएको छु भन्ने कुराहरू हजुरहरूले बुझिसक्नु। यो भनेको हर वाडामा पुगोस्, हर देशमा पुगोस्, हाम्रो देशमा पुगोस्। विदेश हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने पार्टीको झन्डा उठाएर हिँड्नुहुन्छ घर भने घर पनि फोन गरेर भन्नुहोला, अब पार्टीमा नलाग्नुहोस्, स्वतन्त्र हुनुहोस्। देश यस्तो स्थितिले बिग्रिएको छ नि, मैले जस्तो सबैले ल एक एकजना नेपालीले मैले जस्तो चिन्ता ल्याओस् त यो देशको बारेमा। यो मेरो आमाको पनि आमा यो धरती हो होइन। मेरो देश रहेन भने, देशै रहेन भने सोच्नु न तपाईँ कुन देशमा हुनुहुन्छ, त्यो देशको कानुन कस्तो छ, त्यो देशको माटोलाई कति माया गर्छन्। म दुबईमा बसेको थुक्न नि यस्तै थुक्न नि पाइन्न, 500 रुपियाँ तिर्नुपर्छ फाइन, त्यो पनि कहाँ कहाँ पुगेर थाहा छ, कति दिन छुट्टी, कहिले अजमान, कहिले दुबई, कहिले अबुधाबी, कहिले कहाँ रेसलखेमा, कहाँ कहाँ गएर तिर्नुपर्छ फाइन। कति दुःख छ। अनि मान्छेले ताकि जीवनमा कहिले गल्ती नगरोस् भनेर। हाम्रो देशमा त नेताले खाएछन्, हगिया छन्, छेडिदिएका छन्, ए मुत भनेछन्, उनीहरूले मुतेपछि जनताले मुतेछन्। त्यस्तो यो सुन्दर देशलाई, यो आमाको पनि आमालाई यस्तो मुतेको भन्नाले त्यो मुतेको होइन, यो भ्रष्टले मुतेको देश, भ्रष्टले हगेको देश गराछन् यो सुन्दर देशलाई। हेर्नु त कति छ विकल्प यहाँ। मलाई आज साह्रै भयो त्यो हुँदाखेरि मैले यत्रो कुरा अझै भिडियो अन्त्य गर्दा गर्दै पनि फेरि धेरै कुराहरू गरिसकेँ। सरी भन्न चाहन्छु, सो सरी।